हर्क साम्पाङको कुरा आइरहेको छ, माटो, राष्ट्रियता, देशप्रेम भनेर भनिराख्नु भएको छ। शर्मिलाजी, तपाईँ हर्क साम्पाङले जितोस् भन्ने पक्षमा हुनुहुन्छ कि हारोस् भन्ने पक्षमा हुनुहुन्छ?
होइन, हर्क साम्पाङ भनेको दाइ हर्क साम्पाङ भनेको हाम्रो दाइ मेयर साहब हुनुहुन्थ्यो पहिलाको।
हर्क साम्पाङ।
अहिले जस चुनाव उठ्नु भएको छ माटोको पार्टी लिएर, जस दाइ चाहिँ अब राष्ट्रलाई चाहिने मान्छे हो। बालेनको पारा पनि देखियो होइन, रवि दाईको पारा त दुई तिनचोटि ठगी केसमा जेल गएको देखिहाल्यो होइन, हरेक पार्टीको मान्छेहरूको नेताहरूको पारा देखिहाल्यो, जेनजी युवाहरूलाई मारिहाल्यो केपी ओली शर्माले। त्यो कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिने युवा हो त्यसलाई।
देशलाई चाहिने हो।
एकदम।
ऋतुजीसँग सोध्छु, ऋतुजीलाई त म कलौटे र ऋतुलाई पनि म हाम्रो पार्टीमा स्वागत गर्छु संसदीय पार्टीमा भनेर हर्क साम्पाङले भन्नुभएको थियो।
मलाई त अब खासै
तपाईँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ, के छ हर्क साम्पाङहरू के भन्नुहुन्छ ऋतुजीले?
म त उहाँलाई चाहिँ राम्रो तरिकाले चिन्छु होइन, म उहाँको एउटा फ्यान पनि हो। म
राम्रो नेता हो त्यसो भए हर्क साम्पाङ, देशलाई चाहिने मान्छे हो?
राम्रो नेता हो, चाहिने मान्छे हो उहाँ नै।
किन?
मलाई खासै यो राजनीतिको विषयमा मलाई खासै बोल्न आउँदैन कि, तर उहाँ चाहिँ एउटा राम्रो मान्छे हो, हाम्रो देशलाई चाहिने मान्छे होइन, तर म उहाँलाई चाहिँ माटोमा भोट हाल्न चाहन्छु।
ए, हर्क साम्पाङलाई भोट हाल्नुहुन्छ तपाईँ? भोट हाल्नु पर्यो भने डम्मै माटोमा भोट हाल्नु।
हजुर, अँ। म उहाँलाई सपोर्ट गर्छु।
हर्क साम्पाङलाई एक भोट तपाईँको तर्फबाट जान सक्छ यदि भोट हाल्नुपर्ने अवस्था आयो भने।
हजुर, अँ। मसँग मेरो भोट कार्ड छैन, म भोट कार्ड नभए पनि मेरो नागरिकता पासपोर्ट जे हुन्छ त्यो लगेर भोट हाल्नु।
होइन, शर्मिलाजीलाई थाहा छ नि त भोट हाल्न के के चाहिन्छ?
हजुर, अँ।
शर्मिलाजी भन्नुहोस् त यसपालि।
भोट हाल्नलाई भोट कार्डै चाहिँदैन, नागरिकता अनि लाइसेन्स पासपोर्टले पनि हामीले भोट हाल्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो हर्क साम्पाङलाई भोट हाल्न चाहनुहुन्छ भने पनि आफ्नो नागरिकता डकुमेन्ट लगेर सरकारी डकुमेन्ट हुनु पर्यो, अनि गएर भोट हाल्न पाइन्छ।
हर्क साम्पाङको त्यसो भए राम्रो नेता हो, उहाँले जित्नुपर्छ, उहाँलाई यो देशको प्रधानमन्त्री बनेको हेर्न मन छ त्यसो।
मनमा पाप नभएको मान्छे, मुखमा होइन, मनमा पाप नभएको मान्छे, जे आउँछ त्यो अगाडि ब्ल्याङ ब्लुङ बोल्ने मान्छे नै ठिक लाग्छ।
हो।
त्यो भित्र घुसघुस लाएर त्यो बालेनले घुसघुस गरेर बोल्छ नि, अहिले त यति अमता छ बालेनको, भोलि पछि प्रधानमन्त्री भयो भने त्यो मान्छेले हामीलाई मान्छे गन्ला त, जनतालाई गन्ला त? त्यो कारणले यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु हुँदैन। बरु त्योभन्दा त बरु हर्क साम्पाङ नै ठिक छ।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्न योग्य मान्छे हो।
योग्य हो।